अरू मैले केमा आउँदैन त
यसको नाम के हो? ओ भेनाजी, के हो नाम यसको?
ए लाटा पाँडे।
लाटो रहेछ अब गर्ने।
ओइ उठ, ओइ हेमद्र। मेरो दाइको सुँगुरो त्यही भएर यसको नाम पनि हेमद्र भने मैले है, माया नगर्नु दाइले फेरि।
बुङ्गुरको मासुको पैसा 4-5 बुङ्गुरको मासुको पैसा है। गुड मर्निङ दर्शकबिन। मसँग यता हुनुहुन्छ साइला भेना। आज हाम्रो गुठ पूजाको दिन एकदमै रमाइलो दिनमा ठ्याक्कै भेनाजीलाई मन नलाई नलाई मन गाँठो पारेर चाहिँ आज चाहिँ गाउँ छोड्दै हुनुहुन्छ, आफ्नो कर्मथलो जाँदै हुनुहुन्छ भेना।
हजुर
के अरे रमाइलो चाहिँ गरेर कहिल्यै नसकिने रहेछ होइन।
नसकिने।
अब तपाईँले एक महिना छुट्टी बढाउनु भयो भैलो खानको लागि, केटाहरूसँग खेततिर गएर वनभोज खाएर रमाइलो गर्नको लागि एक महिना त बढाउनु भयो है।
हजुर
रमाइलो गरेर जान पाइयो भनेर मनमा अलिकति सन्तोष लाग्थ्यो।
पाइयो रमाइलो।
फेरि आजै फेरि हाम्रै टोलको गुठ पूजा, यो त 40-50 धार्निको बुङ्गुर मार्छ दर्शक पनि।
फेरि आजै
यसरी हिजो अस्ति खा जस्तै गरेर आज पनि पूजा गरेर खाइन्छ अनि 15 पुस मनाइन्छ। ठ्याक्कै 15 पुसको मुखमा जाँदा पर्दाखेरि
अलिकति नमजे अलिकति नमजे
नमजै हुने भयो है। केही छैन, अब 15 पुस मनाएर गइसकेपछि नि भेरी भोलि माघे सङ्क्रान्ति आएको थियो यार मुखेमा भन्ने हुन्छ होइन।
भन्ने हुन्छ, त्यो पनि हो।
अब त्यो मान्छेको मन रमाइलो हुन्छ, त्यो रमाइलो मनलाई कहिले पनि शान्त पार्न सकिन्न। अब मजाले आनन्दले ढुक्कले जानु है।
हजुर
ओमान पुगेपछि आइपुग्यो भनेर चाहिँ म्यासेज गर्नु है, कल गर्नु।
हस् मुखमा भात खाएको जस्तो भयो के, मुखमा आ गरेर बसेको के, त्यस्तै भयो।
हजुर हजुर, कसो कसो ए गर्दाखेरि खान नपाए जस्तो भएन।
त नि अब मुखमै गए यस्तो भएको के।
माथिबाट चट्ट लाएर भेनाको घर चाहिँ यता छ, एउटा लगेज हो भेना।
यहाँ
ल ल दिदी, साइलो छोरो जान लाग्यो है। दिदी, साइलो दिदी कता हो? भित्रै रोएर बसेछ क्या? भित्रै रोएर बसेछ क्या हो? यता हेर्दा।
टाढोमा हेर्ने यहाँ कस्तो गरेर बसेछ।
ल ल ल ल, बस आइपुगेको अवस्था छ, यही बसमा जानुहुन्छ भेनाजी सट्ट।
नाप्नु स्कुटीमा
ल ल ल ल ल, बुवालाई ढोग्नुभयो। ल भेना हात मिलाम लास्ट, राम्रोसँग जानु भेना, शुभ यात्रा है। ल भेनाजु गयो, बाई बाई घरकै दिए भेनाले बाई बाई गरिरहेको छ यार। गयो बस। सबैजनालाई नमस्ते दर्शकबिन, भेनाजी गइसक्नु भएको छ। अहिले चाहिँ चट्ट 12 बज्नै लागेको अवस्था छ। सबैजना गाउँलेहरू हाम्रो गुठको 40-45 घर छ। आज चाहिँ खास मङ्सिरे पूजा हो है।
पहिला यस्तो हो कि खास यो उधौली हो, उधौली भनेको मङ्सिरमा पर्छ।
त नि मङ्सिरमा मङ्सिरको पूर्णिमामा गर्ने पूजा। ज्वाइँ साहबको मम्मी मेरो फुपू बितेर चाहिँ एक महिना पछाडि सराएको थियो, त्यहाँदेखि पुसमा गरेको, पुसको पुसमै भएको छ।
मेरो मम्मी बित्नुभयो,
अब 15 पुस बुङ्गुरको मासु चाहिँ मासु खाने 15 पुस मनाउने नै हुन्छ भनेर आजभोलि चाहिँ चट्ट लाएर यो 15 पुसमा चाहिँ गर्छौँ।
इष्ट
अब हामी बुङ्गुर मार्न जाँदैछौँ। बुङ्गुर चट्ट 40-50 धार्निको छ अरे होइन
छ त्यति त 40 वर्ष स्योर छ।
है। ओ यहाँ खुब रमाइलो भएको छ यार, तिनजना उत्तिकै हल्का छ क्या भन्दै गफ गरेर। टोपी पनि उस्तै रहेछ त यार तपाईँहरूको त यार। यसको मुख त खतरा रहेछ त यार, कस्तो राम्रो बुट्टेदार हो।
तेरो बाउ लैजा त्यहाँ।
ओए के छ,
छानी के मामा
लास्टै सोझो रहेछ कि।
यो लिके अटोमेटिक यो लिके लाटाले क्या अझ फोन के मामा जान् अरू मै के मामा जानु त इटो यो लिके।
यताबाट बल्ल यहाँसम्म घिसारेर ल्यायो। ठाडे लग्यो केटाहरूले बङ्गुर ठाडे। ल एउटा बङ्गुर लान धेरै गाह्रो भयो यार। त्यो धराने बङ्गुर टाइपको यत्रो मुखवाला हिँड्दै नहिँड्ने रहेछ यार, तान्दा धकेल्दा हिँड्दै नहिँड्ने।
ल सबैजना बसिरहेछ अहिले यहाँ, अब पूजा हुन्छ। हाम्रो गुठको सबै 40-45 घर कति छ सबैजना आउनुपर्ने हुन्छ यहाँ चाहिँ। पुरुष छैन भने महिला भए पनि आउनुपर्ने हुन्छ। यहाँ आगो बालियो। यो हाम्रो गुठ भवन, यहाँ पूजा गर्ने तर्खर गर्दै हुनुहुन्छ। के कुखुरा फुस्केछ?
तिनी भनेको बुढे तिनी अब माबे
पूजा चाहिँ कुखुराले गर्ने हो। यो बङ्गुर चाहिँ हामी अब एउटा कुखुरा अब कति बाँडेर खानु र भनेर अनि चट्ट भोजको लागि चाहिँ बङ्गुर हो क्या। मामा कति घर छ अरे हाम्रो?
आज गुठ पूजा गरेको
43। हाम्रो भेनाज्यूको मम्मीको नाममा चाहिँ यहाँ जग्गा दान भएर चाहिँ बाबा र मम्मीको नामबाट जग्गा दान दिएर यहाँ गुठ भवन बनेको।
बाबा र मम्मीको।
सधैँ यहाँ गुठ पूजा गरिन्छ। यहाँ हाम्रो भेनाजीको चाहिँ चट्ट लाएर बङ्गुरको खोर यहाँ तलतिर छ। हेर्न जान लाग्यो भेनाजीको बङ्गुर कत्रो कत्रो भएको छ भनेर।
यस। ए लौरे हो, ए लौरे के गरेछौ?
भेनाजीको बङ्गुरको खोर गल्ला आउनु भएको छ यता हाम्रो गल्ला।
ए लौरे,
लाउरेहरू यता तयार गर्दै हुनुहुन्छ। यसलाई लाउरे पार्ने कहिले हो भेना? दसैँतिर हो यिनीहरूलाई भर्ती गराउने?
यो त
यो लाउरेहरूलाई भर्ती गर्ने दसैँतिर?
छोराछोरीको बिहामा
ए सही हो सही हो। दुइटा कालो कालो बबाल यार। यो लोकल हो कि?
लोकल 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 एकदम ओरिजिनल लोकल हो।
ए हो र? ल ठिक छ ठिक छ ठिक छ।
यता
भेनाको घर चाहिँ ऊ माथि छ। फेरि दिउँसो राति कोही आएर लग्दैन नि फेरि।
चाबी लाउँछ लान्न, भोलि लान्छ।
ए हो, चाबी लाउँछ?
ए
ए त्यसै गरिदियो।
अनि त्यो सुँगुर चाहिँ काटेर खाने हो साथीहरू।
धुप हाले, धुप हाले।
यो आरु
ल मामा फलाम मामा, ए गुठ गुठ आउँदैछ मामाजी, फलाम गर्नु पऱ्यो भुटुङटुङ।
यो भोटो
ल कुखुरा आयो, कुखुरा कुखुरा आयो, कुखुरा।
के हो रहेछ
होइन टाउकोमा के, टाउकोमा।
मानिले लाङ्गेले पूजा
छोटो छन् भने क्या हो?
माजो
ढुमाउनु सानी होइन कि सुरनुकी पनि हप्ता दिने भित्री
सुर्कानी
मिल मात्रै हो नि।
घर कानी ल घर कानी घर कानी स्याले घर कामी नै जम्मै काज मानिले
हामी दुईटा च्याउट्याले मामा निल्के बाजी मिल मात्रै गर्नु बाजी।
हो ल हो यो
मामा केलाई हो भेना यो?
सुँगुर अलिक झरेपछि दुलो मार्ने हुन्छ यो ठाउँ सुक्यो
ए यत्रो पूजा गरेपछि कति सोझो बङ्गुर हो क्या यो त यार। एकहोरो बसेको बसेछ।
हाम्रो थियो कि मैले कता
ल यता चाहिँ हाम्रो आमा दिदी बहिनीहरूले भुटामा हाल्नलाई गोलौटा प्याज स्याज छिल्दै हुनुहुन्छ।
के धुप आसे कहाँ के पहिले
यसको नाम के अरे? ओ भेनाजी के हो नाम यसको?
ए लाटो पाँडे, लाटो भएर लाटो अनि पाँडे भएर
लाटो रहेछ अब गर्ने अब लाटो रहेछ।
ए के छ यो?
पाँडे भनेको कि लाटो पाँडे
यस्तो मुखवालालाई चाहिँ हाम्रोतिर चाहिँ खासै सितिमिति हुँदैन, तर धराने टाइपको धराने भन्दो रहेछ यस्तोलाई चाहिँ।
होइन। अमेरिका
जोइ साहब
अझै छिटो।
किङको टङ्गबाट ल्यायो हो कि
के छ के छ?
ओइ उठ, ओइ हेमद्र, मेरो दाइको सुँगुरो त्यही भएर यसको नाम पनि हेमद्र भने मैले है, माया नगर्नु दाइले फेरि।
ल भेनाजीले स्याउला लिएर आउनुभयो। यता तलबाट केटाहरूले ग्यास लिएर आउनुभयो। अब भरभरेमा भराएर पोल्ने। मामा र भेनाजीले उता अघि पूजा गरेको कुखुरा भातभुत गर्दै हुनुहुन्छ। ल है अहिले बुङ्गुल पोल्ने कार्यक्रम भइरहेछ भने उता आमासामाहरूले। हेलो के छ? ल ठिक छ। ल अचानक है, अचानक अचानक। भेनाजीले यहाँ अचानक, भेनाजी अचानो
जस्तो अब सुँगुर त होइन, आचनालाई भुतलो फ्याँकेको छ।
अचानो ल ठिक छ, गुड गुड।
ओए
अचानो सफा गर्दैछ यहाँ चाहिँ।
पुसै ओ कान्छीमा
यता मामाजी एक्लै बसेर कुखुरा हान्दै हुनुहुन्छ, कुखुरा काट्दै हुनुहुन्छ मामाजी।
कुखुरा काटेको बाउ, पूजा गरेको कुखुरा।
खै आजको दिन के भएको यार, ए 2 बज्न लागिसकेको अवस्था छ, घाम लाग्ने नाम निशानै छैन। हेर्नु त कुहिरो डम्मै छ त, हेत बिजोग हुने भयो त यार। ज्वाइँले अहिले मिउडी भराल गर्दैछ।
मिरी भरेर गर्दैछौँ।
ल त कुखुरा पकाउन सुरु गरेको अवस्था छ है। यता चाहिँ बङ्गुर काटकुट हुँदैछ, टुक्रा टुक्री हुँदैछ। ल है कुखुराको मासु लोकल भाले ठ्याक्कै एक राली छ है, 2.5 किलो।
मासु अनि भुटुवा र काटपट ज्याकेट बुझिया।
ये फोक्सो काँचो भुटोला यही जाकेले फोक्सो के भुटोला ये गेले कि
हँ भुटुवालाई यो हो। मासु र होला पुनः खाने अनि इमन खालि जाँदा खेत राम्रो।
साँझ हन मान होइन कुमा
ल अहिले चाहिँ जोख्ने कार्यक्रम भइरहेछ। सर 11 धार्ने भयो है। ल हौ त भुटुवा टाउको काट्दैछ, यता मेन बडी काट्दै जोख्दै, यता चट्ट हाम्रो यहाँ नेत्र प्रसाद भाइ युकेबाट नेत्र प्रसाद भाइ बोल्दैछ।
नाको बिहा के नाको बिहा आ यहाँ का
ठ्याक्कै 43 धानी भयो दर्शक, 43 घरै छ, ठ्याक्कै मासु पनि के 43 धानी भएको त। ए भान्जे के हो, के काट्दै हो? आन्द्रा हो? ए ल ठिक छ, ल ठिक छ। उता आन्द्रा उठायो, ए ल ठिक छ, ल अँ भयो। ल भाग लगाउँदैछ भने उता आन्द्रा आएछ। ल
टमाटर 2 केजी प्याज र इरी छन् 80 रुपियाँ, 50 रुपियाँ।
बख्लास पाइ तँलाई बाबुले पाइ।
ले वर वर।
ए कान्छ ल्याऊ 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 ल्याऊ
टुप्री छ त। मायाले।
मुसुक्क हान्दो रहेछ। अब यहाँ चट्ट भुटुवा सर पकाउनु लागेको अवस्था। कति धानी हालेको, कति धानी मिसाएको होला? घरमा खाने हामी नै हो, यहीँ खाने हामी नै हो यार।
एक दुई धार्नी
साथीभाइ त मजाले बसेर खाने हो नि सँगै टक्क लगाएर।
जसरी नै एक धार्नी घोट्यो।
मेखे।
ए खुकुरी राख्यो सालाजीले। आमामा सक्यो काटकुट।
त्यो मलाई नरहेछ
ल ठिक छ।
एक एक धार्नी मान्छे है।
आन्द्रा
आन्द्रा फ्राई
यस यस। ल हल्का ओह्रालो भएको कारणले सालाजीले यहाँ ढुङ्गाको टेको बस्दैन क्या हो, बढी भयो क्या हो। ल यति भुटा आयो। ल ल धन्यवाद जनान साहब। 1.5 धानी आयो उतापट्टि होइन, त्यहाँ त बाल्टी नै गरौँ छ नि। ल यो त्यसपछि यो अनि त्यसपछि यो चाहिँ यहीँ खाने, यहीँ खाने। अँ त्यो कुखुराको रेडी छ है, हेरिहालौँ कुखुराको हेरौँ यतै। ओहो हो कुखुराको रेडी बनाएर आएको छ। दिदी त्यहाँ भाँडा धुँदै हुनुहुन्छ। त्यहाँ चाहिँ अघि आन्द्रा पकाएको हो क्या हो? अघि ढुङ्गा हालेको मिलाएको थिएन, अहिले सही ढुङ्गा ल्याउनु पर्यो।
एकदम
काइता भयो ल, ठिक्क भएछ। अब त चलाउनु नि मजा हुन्छ। बल्ल राइट लेभलमा आएछ यार सालाजी यार। अब यो आन्द्रा हाल्ने सानो बाटो ल्याउनु भएको छ जेठान साहबले।
म त भुटेको नि। पहिला वासी भुटेको कि प्याज भुटेको बेना?
लोही लोही
छोड्नु है।
अँ आमामामा, यतापट्टि तेल उफ्रेछ यार, अझै पनि छ है। रिचेक हुँदैछ यहाँ, रिचेक। हाम्रो गोठको 43 भागको मासु, काँचो मासु लिन बोलाउँदै हुनुहुन्छ भने 15 पुस मनाउने मासु उठाउँदैछ है अहिले।
खास कसले सिकायो क्या टोपर माथि प्लास्टिक हाल्ने भनेर?
टिकबहादुर थापा, ज्वाइँ साहबको शेरबहादुर थापा,
शेरबहादुर।
अहिले चाहिँ यस्तो भएको छ है, मसला खुर्सानी सब हालेको चाहिँ मिस भयो। म घरमा मासु पुऱ्याएर आएको।
तपाईँ घर गएर?
मैले भर्खर आएको।
आजको भ्लगमा हिसाब किताब हुँदैछ यहाँ। एक घरको 1130 रुपियाँ तिर्ने पर्यो।
मायल जिङ्गे त म त सधैँ जिताउनु त
पालहरू काट्नुपर्ने हो कि रे?
यो उचाल्ने गाह्रो भयो। अब त्यहाँ चढ्न जान लाग्यो।
आगो चाहिँ निभाइदियो हुन्छ नि बरु।
उहाँले फुर्पा
तेल त झिङ्गर दिन्छ झिङ्गर
यतिकै उ गरेर झोलमा
होइन, लास्टै भयो, लास्टै लास्टै
लास्टै हुन्छ बिग्रिरहेको
पुरै मासु नै बिग्रिन्छ।
ओइ त्यहाँ राख्ने त्यहाँ राख्ने
त्यहीँ राख्नु, त्यहीँ राख्नु।
पहिल्यै झिक्नु पर्ने हो कि
त नि
झिर्जाउन होइन झिर्जाउन न
बढी भएको तेल, यस्तो कालो कालो तेल। आमामामामामा,
पैसा राख्नु त्यतिकै त म किन भ्या क्या फेरि दाजु कहाँ लिएर न
गुड जब ज्वाइँ, ज्वाइँ साहब गुड जब ज्वाइँ,
यो तेल लगाएर कहाँ पनि जाने धन्यवाद।
Very good job. Salute, salute ज्वाइँलाई, ज्वाइँ साहबलाई सल्युट।
फेरि भाँडामा दियो तेल लाने नि दाजु
यो त काम लाग्दैन
लाने रे यो भाँडामा।
ल अब भुटुवा बाँड्दै हुनुहुन्छ यहाँ चट्ट लाएर। ओ या आमामामामा, भुटुवा,
त्यो रङ्गो सरले पाडा हो के? पाडा मारेको क्या भन्नु?
बङ्गुरको भुटुवा।
बङ्गुरको भुटुवा, सबै चिज भुटुवा।
ओहो हो हो, र गुन्द्री ओछ्याउने कार्यक्रम हुँदैछ। के छ छ्यामा? ल है, भुटुवा पस्काउँदैछ उता, गुन्द्री गुन्द्री यता गुन्द्री भुटुवा आयो आयो, टक टक है है है, ल है ल है है, मास्क फुकाला नानी, मास्क मास्क फुकाला मास्क। ए ल है, हाम्रो मामाहरू मामै मामाको लहर बसेछ त यार, सबै सबै मामाकै लहर बसेछ त यार। जेठान पनि मामा साइड के हो त? एकजना यता किसिम कहाँबाट आइदियो क्या फाल्टुवाला भेना, मामाको लाइनमा एउटा भेना परेछ यार। अब रक्सी नखाने दही छ, म चट्टै एक बुटुको दही खाने हो। भेनाजी रक्सी खाने कि दही खाने हो?
Drink hot drink, hot drink.
Okay drink, hot drink, okay good. म चाहिँ दही खाने आज एक बटुको। आमा यार, बङ्गुरको मासुको पैसा त यहाँ खोइ, बङ्गुरको मासुको पैसा। ओहो
1 2 3 यता
4 5 बङ्गुरको मासुको पैसा है
6 7 11 12 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35
36
37 38 39 40 41 एउटा गएछ 42,000।
41। Okay good. यहाँबाट चाहिँ तिनजना लहरै किसिम खलाक बसेछ, लहरै तिनजना किसिम खलाक बसेर एउटा गुरुमथन खलाक बसेछ। आयो आयो रक्सी आमामा गुडुङ डुङ त्यो है। क्षमा दही दही क्षमा। ल त्यहाँ टलाएर कुखुराको मासु हान्दैछ। खाना खाने सब केटा के ऊ त्यता रहेछ कि केटाहरू जेन्जी भनेर किन जेन्जी भनेर उता छ है दही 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 दही। ल है दही आयो दही। ओ बस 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 बस। ल है भुटुवा आयो भुटुवा।
कालपट्टि आएको हो।
ए ल भुटुवा आयो भुटुवा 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 आयो भुटुवा आयो, यता पनि भुटुवा आयो। ओहो क्षमाले ल्याएको पर्यो मलाई, धन्यवाद क्षमा।
के यार, उता उता गएको यार, ड्रम त यार।
चेर्स चेर्स छैन क्या छैन। ल चोइस कसो रक्सी कसो कसो
सुरु है।
चेस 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 यता पनि चेस। बोसो बोसोबाट खाम कि कुरकुरे हड्डीबाट खाम कि रगतीबाट खाम कि कोख्रा लोकल कुखुराबाट खाम कि लोकल कुखुरै खानु पर्यो। कलेजो बोसो बबाल
चिनी नहालेको हुनु पऱ्यो कि कुरो त्यो हो कि।
के भएन?
ए रक्सी के हल्का डढेको होस् बरु हल्का नमिठो पातलै होस्, चिनी हाल्नु भएन कि,
सही हो, गुड।
आफ्नै गाउँमा अर्ग्यानिक पारेको हुनुपर्छ क्या।
ओहो यार भेना गुड यार, धन्यवाद। यहाँ राख्नु ल ल भेनाले ल्याइदिनु भएको।
दही मोलेर खानु न, मासु त मिठो हुन्छ।
अँ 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 ल त्यहाँ हिसाब किताब सुनाउँदै हुनुहुन्छ हाम्रो जेठान साहब। गुठो चाहिँ उतापट्टि ट्वाङ उयोहरू बस्नु भएको छ। छ्यामा भाउजू माइजू यता छोरी यता के अरे बहिनी भान्जी, ओहो के हो तिम्रो नाम? फुपू, फुपू जर्मनले? ल छ्यामा बहिनी, छ्यामा जेठान साहब भर्खर खान भर्खर बिचरा।
अनि
सलाजी
ल सबै
भेनाजी भाइ साहब
हो एक भाग बढी बनाएको
अब तिमीले खै ऊ खाएन मासु? भुटुवा त्यो लियो, भुटुवा लियो, बङ्गुरको भुटुवा लियो, ब्यागमा हाल्यो।
एलर्जी हुन्छ कि
ल गुड। सालाजी, भुवनसिंह थापा, जेठान साहब, भेनाजी, ज्वाइँ साहब, कस्तो रक्सी? ए हो, मलाई त्यस्तै लाग्थ्यो। म त जडाइ भइसकेको रहेछु क्या यार। मैले त सुरुमै तपाईँले भन्दा पहिले भनेको थिएँ त, रक्सी डढाइ रहेछ क्या भनेर है।
पत्ता नि
ए भेना के हो यार तपाईँ यार?
अरे हाम्रो त
ए ल दियो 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 दियो।
पातले हो क्या, पानी त हो, पानी हालेको किनकि त्यस्तै हो।
ए हो पानी हो। ल ल ल ल ल ल ल ल सही हो सही हो, खानु खानु खाने के चोर्रे पारेर।
लाफा सर्वेमा गोरो मारौँ भनेको।
हामीले भन्नु पर्यो
ए बधाई, के हो क्या तपाईँ?
हजुर, यो दहीमा कोक हालेको।
यो रक्सी हो कि दही हो कि के हो? ए ल गुड गुड, ठिक छ ठिक छ। हाम्रो यता गुठको अध्यक्ष हाम्रो मामा र जेठान साहबहरू चाहिँ भर्खर सुरु गर्नु भएको छ। ल ल ल लियो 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 लियो, ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ, सही हो सही हो सही हो सही, गुड गुड। मामाजी ठिक छ ठिक छ। यहाँ दुईजना गफ गर्दैछ, यहाँ दुईजनाको मस्ती गफ हुँदैछ, यता गफ हुँदैछ, यता ग्रुप छुट्टै गफ हुँदैछ, यहाँ दुईजना ग्रुप छुट्टै छ।
ए भौजी ल, कि यो मैले आफूले खाइराखेको छु, यो अचार मेरो, यो दिदीले यति लगाइदिनु, दिदीलाई यति माया गर्छ तपाईँको दिदीलाई मैले है।
हजुर यस अह हजुर ए दिदीलाई good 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 job good job, बरोबर बरोबर
त्यसले पनि त्यति माया नगरेर त कामै छैन नि फेरि।
सही हो सही हो। लास्ट म थप्दैछु अब। मामा भयो पुग्यो?
हजुर म पुग्यो, ट्याक्क पुग्यो मलाई।
मामा अलिकति ओइ ओइ
हजुर ए ओला यार ट्याक्क ओला गई यहाँ के ओला भयो ओला क्या ओला
ल मामा ए पुग्यो? मामाजी तपाईँको त बटुकै प्याक भइसकेको छ त यहाँ। पुजारी हो ल, पुजारी थप्ने रे पुजारी। ल भेना कमान यार, कमान के हो यार, के हो तपाईँ यार, कमान कमान। ल ज्वाइँ ज्वाइँ उठाउनु न उठाउनु न, अलिकति उठाउनु न, खानु न खानु। ओइ ल भेना जेठान
सोध्दैन सोध्दैन जाउँदा एकैछिन गएर खोला नि
साला भाइ साहब भाइ साहब कमान यार,
नहीं यार
कमान यार भेना यार। आज 42,000 ज्याकेटको खोल, 42,000 ज्याकेटको खोल्टीमा छ यार, खानु पऱ्यो नि यार। झ्याप पारेर अहिले लाने हो क्या पैसा चाहिँ, मान्छे झ्याप पारिदिने। पाउनु पाउनु यहाँ।
उता पनि
ल सालाजी,
अब यो सघन कुरो भयो नि त, यो त कसले फेरि गर्ने कुरो भन्नु।
ल मामाजी खाने खाना हजुर।
यी फेरि के बनाएको
ल ल ल ल ल एक राउन्ड लगाइदियो घुमाइदियो।
अरे भैया तुम चलते हैं, तुम मकान चलते हैं क्या?
मकान में अपना मकान है, मकान में अंदर कैसे चलता है यार? चलो ना यार, मकान में नहीं जाते कैसे बात करते हो यार?
इंसान को खाने का चलेगा।
अरे चल, अपना इंसान है, चलता हूँ मैं जितना भी है, गाड़ी जितना चलता है उस वक्त में चलता हूँ।
हाँ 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 हाँ।
टोली मोरिलन आज के हो भोलि तिते करेलीले मुखै तितो बनायो तिते करेलीले
तितै करेलीले
मलाई
खै बनायो तिन पनि रौसीले।
ल दर्शकबिन, आजको हाम्रो केशवटार ढाकेश्वर मगर गुठ समाजको चाहिँ गुठ पूजा गरेर सकिसकेको अवस्था। रमाइलो भयो है। यस्तै हो खानपिन, गाउँघरतिर ग्यादरिङ हुन्छ हरेक टाइममा, सँगै खानपिन गरिन्छ, हल्का हल्का सुर लगाइन्छ, रमाइलो हुन्छ है त। भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरू सबैको दिन शुभ रहोस्। नमस्ते, बाई।